दर्शकवृन्द नमस्कार, उपस्थित भएको छु म तपाईहरुकै मित्र खेमराज बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल सूचना नेपाल र म आज तपाईहरुमाझ एक विशेष सन्दर्भ जोड्न गइरहेको छु। तपाईहरुले यो बुकबाट पनि थाहा पाउनु भएको होला सायद आज म कस्तो सन्दर्भ जोड्दैछु भनेर। एक युवा व्यक्तिले धेरै लामो प्रयासपछि गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि एउटा 125 घण्टा निरन्तर पढेर एउटा रेकर्ड राख्ने तयारी गरिरहनु भएको छ। आज मैले त्यस्तो एक विशेष व्यक्तिलाई यो क्यामेरामा कैद गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ सूचना नेपालमा।
धन्यवाद खेमजी। अनि यहाँ सूचना नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि नमस्ते।
तपाईँकै मुखबाट दर्शकहरू तपाईँको नाम जान्न चाहनुहुन्छ, बताइदिनुहोस् न।
मुकेश जोशी, बझाङ घर, जय पृथ्वी नगरपालिका वडा नम्बर 8 जोशी गाउँ निवास, स्थायी घर चाहिँ, अनि अस्थायी चाहिँ अहिले पाटन ढोका नजिकै बसिरहेको छु।
हाल तपाईँ पाटनमा बस्दै हुनुहुन्छ।
हजुर,
पाटनमा बस्नुको तपाईँको के छ विशेष, केही सिलसिलामा हुनुहुन्छ पाटन?
पाटनमा विशेष त केही छैन, अब अफिस त्यहाँदेखि अलि नजिक पर्ने भएर त्यहीँ बसिरहेको छु।
अफिस, तपाईँ अफिस पनि गर्दै हुनुहुन्छ?
हजुर,
जस्तै तपाईँ अफिस गर्दै हुनुहुन्छ भन्नुभयो, अहिले केमा अफिस गर्दै हुनुहुन्छ तपाईँ?
Royal casino.
Royal casino. तपाईँ लामो समयदेखि यसको तयारीमा हुनुहुन्थ्यो, जुन Guinness book of the world रेकर्डमा तपाईँले नाम दर्ता गर्न चाहनु भएको छ, आफ्नो चाहना छ होइन?
हजुर,
यो चाहना हुँदाहुँदै तपाईँ फेरि जब गरिराख्नु भएको छ, तपाईँलाई डिस्टर्ब हुँदैन?
डिस्टर्ब त अब भइहाल्छ, भयो नि, दुइटैलाई
मिलाएर जाँदै हुनुहुन्छ, ठिक छ।
मिलाएर गइरहेको छु।
भनेपछि यसको तयारीमा तपाईँ कहिलेदेखि जुटिराख्नु भएको छ?
6 वर्ष अगाडिदेखि नै हो।
6 वर्ष। 6 वर्षको लामो यात्रा भइसक्यो तपाईँको। 125 घन्टा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँ 125 घन्टा निरन्तर पढेर
हजुर
आफ्नो नाम दर्ता गर्न चाहनु भएको 6 वर्ष तयारी भइसक्यो तपाईँको।
हजुर, 6 वर्ष, लगभग 6 वर्ष अगाडिदेखि नै मेरो कन्सेप्ट यो गर्दा हुन्थ्यो भन्ने चाहिँ सोच्दै आएको थिएँ।
जस्तै तपाईँले 6 वर्षको यात्रामा 125 घन्टा तपाईँले ट्राई गर्नु भएको छ?
हजुर, धेरैचोटि गरेको छु।
कतिचोटि गर्नुभएको छ? लगभग
दुईचोटि चाहिँ 120 घन्टा नै सकिएको हो।
120 घन्टा।
हजुर
तर तपाईँ अहिले त 125को दौरानमा हुनुहुन्छ।
हजुर,
125को कहिले ट्राई गर्नुभएको छ?
125को चाहिँ छैन, 120 सकिएको छु। त्यहाँपछि अब रुममा गर्न र त्यहाँ स्टेजमा गर्न अलिक फरक हुन्छ। त्यतिखेर म ढुक्क छु कि त्यो सक्छु भन्ने।
भनेपछि 125 घन्टा तपाईँले पुरा गर्छु भन्ने आत्मविश्वास छ तपाईँमा।
हजुर,
तपाईँलाई यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा म 125 घन्टा पढेर मेरो नाम दर्ता गर्छु भन्ने कहिलेबाट तपाईँको यो कुरा जागेर आयो? कहिलेबाट तपाईँलाई इन्ट्रेस्ट लाग्यो?
त्यही 5-6 वर्षको अगाडिदेखि नै हो त्यो। म लोकसेवाको किताब अरू साथीको किताब मागेर हेरिरहेको थिएँ, तयारी त गरिरहेको थिएन। त्यो पढ्दै जाँदा कस्तो छ भनेर पढ्दै जाँदाखेरि एउटा व्यक्तिले संसारमै सबैभन्दा बढी लामो समयसम्म पढेर विश्व कीर्तिमान राखेको भन्ने पढिरहँदाखेरि यति समय 113 घन्टा थियो त्यतिखेर, 113 घन्टा पढेको
113 घन्टा कहाँको थियो? नेपाल अथवा कतैको?
त्यो 113 घन्टा चाहिँ नेपालकै थियो।
कुन देशको थियो? नेपालकै थियो।
हजुर, अनि मलाई त्यतिखेरै फिल भयो कि 113 घन्टा पढ्न म पनि सक्छु कि भन्ने फिल भयो। अनि मैले त्यो प्र्याक्टिस नि गरेँ, सकिएँ त्यहाँपछि।
त्यसपछि तपाईँले 113 घन्टाको ब्रेक गर्नको लागि तपाईँले 125 घन्टे दौरान सुरु गर्नुभयो।
हजुर, होइन, त्यो 113 घन्टाको ब्रेक गर्ने मात्रै सोच थियो मेरो। अनि त्यसको सिलसिलामा म काठमाडौँ आएर धेरै ठाउँ नि बुझेँ, अब केही अप्ठ्यारो भएर गरेन। अनि त्यसपछि केही समय अगाडिदेखि चाहिँ अब त्यो 113 घन्टाको ब्रेक, नेपालको ब्रेक चाहिँ नाइजेरियाको व्यक्तिले 120 घन्टा समथिङ मिनट पढेर ब्रेक गरेको छ, तर उसले चाहिँ आधिकारिक रूपमा प्रमाणपत्र पाएको छैन।
तपाईँ बझाङ्गे ठिटो बझाङदेखि काठमाडौँ आएर यो विश्व कीर्तिमानीको तयारी गरिराख्नु भएको छ। यसमा तपाईँको ब्याक साइडबाट सपोर्टिङ के छ? कतिको पाइराख्नु भएको छ? कसको सपोर्ट मिलिरहेको छ तपाईँलाई?
अब यो सपोर्टमा चाहिँ अहिले चाहिँ धेरै मान्छेहरूको भइरहेछ सपोर्ट, सबैले गरिरहेका छन्। तर सुरुमा चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ सुरुमा यस्तो गर्दाखेरि राम्रो हुन्छ, यो गर्नै पर्छ, यो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ सुरुमा यो पहिलो खुट्किला चाहिँ पार गर्ने चाहिँ पुष्कल शर्मा।
पुष्कल शर्मा, गायक पुष्कल शर्मा।
हजुर, गायक, मोडल, अब सङ्गीत क्षेत्रको अलराउन्ड जस्तै हो उहाँ चाहिँ।
अनि जस्तै तपाईँले यो कार्य सुरु गरिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ, आफ्नो समय पनि मिलाएर लागिराख्नु भएको छ, तपाईँले यो सँगसँगै जब पनि गरिराख्नु भएको छ होइन?
हजुर,
जस्तै तपाईँ अब तयारीमा हुनुहुन्छ, एकदम विशेष तयारीमा हुनुहुन्छ, Guinness book of the world record भनेको not a joke होइन? तपाईँ यत्रो ठुलो तयारीमा हुनुहुन्छ, के छ जब साइडबाट पनि तपाईँलाई केही छ?
एउटा केही सहयोग, साथ सहयोग छ अफिसियल?
अफिसको नि राम्रो छ। त्यो त्यही पुष्कल शर्माले सपोर्ट सुरुमा उहाँले गर्नुभयो। उहाँले सपोर्ट भन्ने कुरा चाहिँ अब जे होस् मेरो मन नै चेन्ज भएको थियो क्या। त्यतिखेर मैले अब भयो गर्दैन, अब आर्थिक अभावले अब सकिँदैन भन्ने सोचेर म फर्केको मान्छे पनि उहाँले गर्नुपर्छ भनेर धेरै भन्दा मेरो मन नै परिवर्तन भएको थियो। त्यहाँपछि म अब ढुक्क गर्छु भनेर फिर्ता भएको थिएँ। त्यसपछि चाहिँ मैले अफिसका केही एक दुईजना व्यक्तिसँग सल्लाह त धेरैसँग लिएँ, त्यसमा पनि अब एक दुईजना व्यक्तिले चाहिँ राम्रो सल्लाह दिनुभयो, एकदम सपोर्ट गर्नुभयो। एक दुईजना हुँदा हुँदै अहिले चाहिँ धेरै सबैले गर्नुहुन्छ। अब सुरुमा चाहिँ पहिलो खुट्किला चाहिँ पुष्कल शर्मा, त्यसपछि पास भएर आउँदाखेरि चाहिँ रोयल क्यासिनोको किशोर कुमार खत्री, उहाँसँग दोस्रोचोटि निर्णय लगेको, अब उहाँले पनि एकदम सपोर्ट गर्नुभयो होइन। त्यसपछि अफिसकै सबै धेरैले गर्नुभयो, अहिले चाहिँ सबैले गर्नुहुन्छ। अब सबैको नाम लगेर साध्य छैन।
जस्तै तपाईँ Guinness book of the world रेकर्डमा आफ्नो रेकर्ड दर्ता गर्न लाग्नु भएको छ, यो अवस्थामा तपाईँलाई के कति खर्च लाग्छ, के छ भन्ने बारेमा केही ज्ञान छ? के छ?
हजुर, अलिकति केही ज्ञान छ।
के छ? खर्च लाग्छ या लाग्दैन? के छ?
खर्च लाग्छ हजुर,
खर्च लाग्छ। लगभग तपाईँले यो Guinness book of the world रेकर्डमा नाम दर्ता गराउनको लागि तपाईँको कति जति खर्च लाग्ला?
18-20 लाख नै लाग्छ।
18-20 लाख खर्च लाग्छ।
हजुर
अनि यो 18-20 लाख भनेको पैसा सानो पैसा त होइन।
हजुर,
तपाईँले कसरी जुटाइराख्नु भएको छ? यो के छ? कसले सहयोग गर्दैछ? नेपाल सरकारबाट केही सहयोग पाउनु भएको छ कि अथवा सबै आफै खर्च गरिराख्नु भएको छ कि? यसमा तपाईँको के छ?
यसमा चाहिँ आफैले गरेर सम्भव नै हुने विषय होइन होइन, यो चाहिँ अब सबैले मिल्नै पर्ने विषय हो। सबैले मिलिरहेका पनि छन्, अब केही नमिल्ने पनि छन्, धेरै मिल्ने पनि छन्। त्यो भएर अब जस्तै अब सरकारी केन्द्रैदेखि नभए पनि सरकारको सानो स्तरका जस्तै नगरपालिका, गाउँपालिका, वडा कार्यालयदेखि सानो सानो रकम भए पनि त्यहाँदेखि गर्नुहुन्छ। जो
यस भनेपछि तपाईँले सहयोग पाइराख्नु भएको छ।
हजुर, सहयोग अब सहयोग नि पाउनै पर्ने ठाउँदेखि चाहिँ पाइरहेको छैन, अब केही आस नभएको ठाउँदेखि चाहिँ राम्रो भइरहेछ।
जस्तै पाउनै पर्ने ठाउँहरू के हुन सक्छन्? तपाईँले पाउनै पर्ने ठाउँबाट नपाएको ठाउँहरू कुनै केही इक्जाम्पल?
त्यस्तो इक्जाम्पल चाहिँ खोल्नै नमिल्ने जस्तो अब त्यो व्यक्तिगत नै
खोल्नै नमिल्ने अवस्था छ। भनेपछि अहिलेसम्म तपाईँको के छ, सहयोग केही जुटिरहेछ?
सहयोग हजुर जुटिरहेछ। केही त अब म दिन्छु भोलि नै पठाउँछु भनेर पनि अब दोस्रो दिन नै घात गर्ने पनि भेटिए होइन।
जस्तै भोलि पर्सिको त कुरा छोडिदिउ, तपाईँको खातामा मानौ अहिले केही सहयोग जुटिया छ? यसमा लगभग कति जुटिया छ?
हजुर जुटिएछ, त्यही 4-5 लाख।
4-5 लाख रुपियाँ जुटाइसक्नु भएको छ।
हजुर
भनेपछि 20-25 लाख रुपियाँ खर्च लाग्छ, 4-5 लाख रुपियाँ सहयोग आइसकेको छ।
हजुर
राम्रो कुरा हो। जस्तै देशमा तपाईँले चाहेका कुराहरू पुरा हुनु पर्यो, जस्तै तपाईँले पनि देशको लागि, देशको शिर उच्च गराउनको लागि यो काम गर्दै हुनुहुन्छ, सरकारले पनि अवश्य सहयोग गर्ला, हामी आशा राखौँ।
हजुर।
यही नै छ।
अनि अब तपाईँले देशका लागि भनिरहँदाखेरि मलाई के समस्या आयो भनेर भन्दाखेरि धेरैहरूको जिज्ञासा यो भयो कि नाम मुकेश जोशीको हुन्छ, ठुलो हुन्छ, अनि के का लागि यो हामीले सहयोग गर्ने भन्ने कुराहरू पनि आयो होइन। यो अब विश्वले त मुकेश जोशी भन्ने कसैले चिन्दैन, नेपाल मात्रै भन्छ। अब नेपालले पनि मुकेश जोशी भन्दैन, बझाङ भन्छ। अन्तिममा बझाङले पनि जोशीको भन्छ, अन्तिममा मुकेश जोशी चाहिँ अन्तिममा मेरो नाम हुन्छ क्या। आखिर म त्यो गिनिज बुकमा मेरो व्यक्तिगत स्वार्थको लागि लागेको होइन।
जस्तै तपाईँले भनौँ 125 घन्टाको यात्रा पार गरिसकेपछि तपाईँलाई केही आउला अथवा के होला, आफ्नो नाम टपमा जाला होइन, त्यो के का लागि त? जस्तै सरकारले तपाईँलाई अहिले सहयोग गरिरहेछ मानौ, तपाईँले सरकारलाई के दिन सक्नुहुन्छ यदि त्यो तपाईँको रेकर्ड पुरा भयो भने?
सरकारलाई अब त्यो सकिसकेपछि एउटा
सरकारलाई अथवा जसले तपाईँलाई साथ सहयोग गरेछ होइन, यो दौरानमा तपाईँलाई हेल्प गरेछ, उहाँहरूलाई के छ तपाईँको कुन हिसाबले लाग्नु भएको छ? जस्तै म Guinness book of the world रेकर्डमा नाम दर्ता गरिसकेपछि म यो यो क्षेत्रमा गएर यसरी काम गर्छु, यस्तो छ उस्तो छ, केही सोच राख्नु भएको छ?
हजुर अब त्यही एउटा राम्रो सामाजिक काम गर्छु होइन।
जस्तै
अब त्यो सामाजिक काम चाहिँ अब त्यो जुन दिन म सक्छु नि त्यही दिन खोल्छु, जुन दिन त्यो सकेर खोल्छु नि। अनि पछि अहिले नेपालमा पपुलेसन कति 3 करोड होइन, लगभग 1.5 करोड, 1 करोड 50 लाख जतिले चाहिँ मुकेश जोशी सर्च गर्नै गर्छ त्यतिखेर होइन। अहिले धेरैले भन्यो कि अब यति मान्छेलाई के लाग्ला फेरि एउटा गिनिज बुकमा नाम लेख्दैमा यति मान्छेहरू आकर्षण किन कस्तो भन्ने होला, तर गिनिज बुक त एउटा खुट्किला मात्र हो, त्यहाँभित्र ठुलो रहस्य छ।
भनेपछि
त्यो जुन दिन म अब सक्छु होइन, जुन दिन सफल हुन्छु त्यसको केही दिनमा म त्यो पब्लिक गर्छु। त्यसको केही समयपछि अघि नै भने नि 1 करोड 50 लाख जतिले मुकेश जोशी सर्च गर्न थाल्छन्, मेरो खोजीमा पनि हिँड्छन्,
भनेपछि तपाईँले देशमा केही गरेर देखाउनुहुन्छ, यसको अर्थ 1 करोड 50 लाखले तपाईँलाई सर्च गर्नेछन्।
सर्च गर्छ।
ओके, विश्व कीर्तिमानी रेकर्डमा तपाईँले साथ सहयोग गर्दै आयोजना, तपाईँले आयोजकको रूपमा कसले सहयोग गरिरहेको छ?
आयोजक चाहिँ अहिले गिनिज इभेन्ट नेपाल भन्ने छ, उहाँको अध्यक्ष चाहिँ हुनुहुन्छ सन्तोष लामा। उहाँले एकदम साथ दिइरहनु भएको छ। त्यो मेरो काम सफल पार्नको लागि उहाँ धेरै हिँडिरहनु भएको छ, धेरै कुदिरहनु भएको छ। उहाँले नै जो सफल पार्छु भनेर लाग्नु भएको छ, उहाँले सोचेको पुरा होस्, उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
भनेपछि तपाईँले त्यहाँबाट पनि साथ र सहयोग राम्रो पाउनु भएको छ।
हजुर, राम्रो साथ सहयोग गरिरहनु भएको छ।
तपाईँमा यो 125 घन्टाको जुन विश्व कीर्तिमानी छ, यसमा कुनै पनि व्यक्तिगत स्वार्थ छैन, हामी त्यही बुझ्न सक्छौँ।
हजुर, यो त क्लियर नै छ, यो मेरो कुनै स्वार्थ पनि छैन। सायद यो गिनिज बुकमा नाम लेखाउनेहरूको कुनैको पनि स्वार्थ व्यक्तिगत चाहिँ हुँदैन है, मैले बुझेको। यसमा पनि मेरो पनि केही छैन, किनभने म अब एक त भने नि, अब म यो मेरो पहिलो खुट्किला हो, यसमा मेरो व्यक्तिगत स्वार्थ केही पनि रहँदैन। म कुनै स्वार्थले यसमा लागेको नि होइन।
जस्तै अब यसपछि तपाईँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता भइसकेपछि तपाईँले समाजको लागि पनि केही गर्ने सोच्नु भएको छ कि के छ?
हजुर, सोचिरहेको छु, एक नम्बरमा त अब समाजको नाम नै दिन्छु, फलाखानो समाजको व्यक्ति, फलाखानो देशको व्यक्ति भनेर त्यो इज्जत एक नम्बरको इज्जत त्यो दिइसकेँ होइन। अब प्रत्येक व्यक्तिका लागि त इज्जतले मात्रै पुग्दैन, उहाँहरूको लागि केही गर्छु भन्ने मेरो लक्ष्य हो। र यो त अब मेरो एउटा खुट्किला मात्र हुनेछ। यो ढोका खोलेपछि यहाँभित्र विशाल पहाड हुन्छ क्या, हो त्यो पहाडलाई पछि फोड्छु, यो त एउटा सानो ढोका मात्रै हुनेछ।
भनेपछि पहाडलाई फोडेर पिस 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 गर्दै मदन जोशी को हो भनेर चिनाउनुहुन्छ तपाईँले, यही नै हो।
र म चिन्दिनँ भन्दा नि हो, म चिन्नै चाहन्छु, चिनिनु नै पर्छ होइन।
जस्तै Guinness book of the world रेकर्डमा मान्छेले नाम दर्ता गरेर हुन्छ, आफू चिनिन पनि हो र देशलाई चिनाउन पनि हो, सम्पूर्ण समाजलाई पनि हेल्प हुने हिसाबले लागेको हुन्छ होइन।
हजुर,
जस्तै तपाईँको सोच पनि त्यही नै होला सायद।
मेरो सोच त्यो पनि हो, त्यति मात्र होइन, अरू पनि छ। मेरो सोच म मात्र चिनिने, नेपाललाई मात्र चिनाउने भन्ने मेरो सोच होइन। र मेरो मेन सोच भनेको अब यसमा दुईवटा सोच छ। एउटा चाहिँ अहिले 125 घन्टा अरू विधामा नै गर्थेँ होइन म, यसमै मात्र किन गरेन, किनभने अहिले सबैले पढ्न सक्दैनन्, कसैले पढ्दा नै पढ्दैन अहिले। अब तिनीहरूलाई यो होस् कि फलाखानो
जस्तै अहिलेको जेनेरेसन त यस्तो छ कि 24 घन्टा मान्छे मोबाइल हेरेर बसिदिन्छ होइन, फेसबुक चलाउँछ, तर पढाइ भनिसकेपछि चाहिँ किताब लियो निदाउँछ होइन।
हजुर
त्यस्तो कन्डिसनमा तपाईँ यो जटिल कुरालाई उठाइराख्नु भएको छ, 125 घन्टा निरन्तर लगभग छ दिनको तपाईँको लामो तयारी छ। यसले पनि तपाईँले के समाजलाई पनि म्यासेज छोड्ने हिसाबले लाग्नुभएको हो?
समाजलाई म्यासेज त यो छोडिदिन्छ, किनभने उनीहरूलाई फिल होस् कि हामीले 2 घन्टा पनि पढ्न सक्दैनौँ, उसले 125 पढ्यो भने चाहिँ हामी पनि प्रयास गरौँ न, उनीहरूलाई यस्तो सन्देश जाओस् कि मेरो कारणले गर्दाखेरि सबैमा नपरोस्, नपर्ला तर धेरैमा पर्छ, परोस् पनि मेरो एक नम्बर उद्देश्य यो। अब पढेर जागिरै खानुपर्छ भन्ने मात्र छैन नि त, गलत भए पनि किताब त किताब पनि सबैले सिकुन्, ज्ञान दिन्छ।
किताब त किताब हो, ज्ञान दिन्छ।
त्यो नराम्रै लेखेको भने त्यसले पनि, गाली नै लेखेको भने त्यसले सन्देश दिन्छ कि अब यसो गर्नुहुन्न भन्ने होइन। त्यही भएर सबैले सिकुन् कि मलाई देखेर पढ्नुपर्छ हामीले, फलानुले 125 घन्टा पढ्न सक्छ, हामी यति दिनको 8-10 घन्टा पढ्न गाह्रो छैन भन्ने सन्देश जाओस् र सबैमा यो प्रभाव परोस्। अर्को चाहिँ त्यसपछि भनेको चाहिँ अब म अर्को समाजसेवा गर्न चाहन्छु।
मदन जोशीजी, तपाईँले जस्तै साथ र सहयोग गर्ने विभिन्न व्यक्तिहरू हुनुहुन्छ होला, जस्तै सूचना नेपाल टिभी हेरिरहनु भएको छ, यहाँबाट पनि धेरै दर्शकहरू जोडिनुहुन्छ। तपाईँलाई सहयोग गर्ने माध्यम, यदि कसैले सहयोग गर्न चाहन्छ भने तपाईँलाई सहयोग गर्ने माध्यम के हो बताइदिनुहोस् न।
सहयोग गर्ने माध्यम चाहिँ अब धेरै, अब एक चाहिँ मेरो खाता साता केही छैन होइन। अब फेसबुकमा चाहिँ म्यासेज गरेर मलाई जानकारी दिँदा हुन्छ, म गर्न चाहन्छु भन्नुहुन्छ भने म्यासेज पठाउनु होला, कल गरेर हुन्छ, जसरी हुन्छ।
फोन नम्बर छोड्न चाहनुहुन्छ भने एकचोटि फोन नम्बर पनि बताइदिनुहोस्।
फोन नम्बर चाहिँ 9840357152। अनि फेसबुकमा चाहिँ नाम चाहिँ अब मुकेश जोशी भन्दा नि मदन जोशी नै छ, जुन हान्दा नि आउँछ।
98। ओके, तपाईँलाई फोन नम्बर अथवा चाहिँ फेसबुकमा कन्ट्याक्ट गरेर तपाईँहरूलाई साथ सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ हामीले पनि। र तपाईँको यो कार्य सफल रहोस्, यहाँलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र तपाईँले यो 125 घन्टाको यात्रा पार गर्नुहोस्, फेरि पनि हामी तपाईँसँग इन्टरभ्यू लिन पाऊँ, फेरि हामी दोहोरिन पाऊँ, यही आशा राख्दछु।
हस्, तपाईँलाई पनि धन्यवाद।
र अन्तिममा सूचना नेपाल युट्युब च्यानल हेरिरहने सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सूचना नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अन्तिममा मेरो यो काम ठुलो चुनौतीपूर्ण छ, मेरो यसमा खर्च पनि ठुलो लाग्नेछ, बाँकी खर्चले मात्र सम्भव छैन। यसमा भनिन्छ 48 घन्टा निरन्तर नसुतेर बस्दाखेरि मान्छेको मृत्यु हुने सम्भावना पनि धेरै हुन्छ, धेरै प्रमाण पनि भइसकेका छन्। तर मेरो 48 तिया जस्तै हुन आउँछ, तर म यसलाई पनि ह्यान्डल गरेर म सक्छु भनेर लागिसकेको छु। यसमा तपाईँहरूले साथ सहयोग सपोर्ट गर्नुहोला। अब नराम्रो नसोच्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला, नराम्रो अभिव्यक्ति नदिनुहोला। धेरैले भनेका छन् अब कतिपयले तपाईँले सक्दैन, एक दिनभन्दा बढी सक्दैन, सक्यो भने हामी मर्न तयार छौँ भन्ने जस्ता पनि दिनुभएको छ। त्यो दिन त्यति राम्रो होइन, त्यस्तो नभनिदिनु होला। अनि यसमा धेरै चुनौतीपूर्ण काम भएकाले तपाईँहरूको साथ सहयोग सपोर्ट धेरै आवश्यक छ। तपाईँहरूको साथ सहयोग र आवश्यक, तपाईँहरूको साथ सहयोग बिना यो काम सम्भव त्यति धेरै छैन। तपाईँहरू सबै मिल्यो भने यो सम्भव हुनेछ। यसको स्वरूप पछि म तपाईँहरूलाई केही उदाहरणीय काम गरेर देखाउनेछु। अनि यो सूचना नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले यो अत्यन्तै राम्रो च्यानल लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर नि गरिदिनु होला। अनि यो भिडियो कस्तो छ प्रतिक्रिया नि दिनु।
उहाँको यो विश्व कीर्तिमानी सम्बन्धी एउटा विशेष कामलाई हामी सम्पूर्ण नेपालीले आत्मसात गरौँ, साथमा साथ मिलाउँ र उहाँलाई सहयोगको भावनाले हेरौँ, सबैले उहाँलाई माथि पुर्याउँ, जसले गर्दा हाम्रो देशको नाम पनि उच्च हुन सक्छ। र उहाँले सम्पूर्ण देशको लागि गर्दै हुनुहुन्छ। उहाँले सिङ्गल आफ्नो लागि मात्र गर्न खोज्नु भएको छैन, यो काम चुनौतीपूर्ण कामलाई हातमा लिनुभएको छ। तसर्थ सम्पूर्ण नेपालीले उहाँलाई सहयोग गरौँ, सेयर गरौँ र उहाँका भावी योजनाहरू पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ तपाईँहरूमाझ। उहाँले भन्नुभएको छ विभिन्न क्षेत्रमा रहेका विभिन्न अहिले अल्लरे टाइपमा हिँड्ने मान्छेहरूको लागि पनि उहाँको यो एउटा ठुलो मुख बन्द गर्न सक्ने सबुत प्रमाण हुन सक्छ। उहाँले 125 घन्टा रेकर्ड ब्रेक गरिसकेपछि तसर्थ तपाईँहरूले पनि माया गरिदिनु होला, उहाँको भिडियो सेयर गरिदिनु होला, साथै सूचना नेपाललाई पनि नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको यो विशेष कुराकानीबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।